हेलो नमस्कार सबैमा। आज भने अलिकति फरक खालको घटना लिएर म उपस्थित भएको छु। यो घटना नेपाली समाजको होइन, फिलिपिन्सको घटना हो। यो चाहिँ वैदेशिक रोजगारमा बस्दै गर्दा श्रीमान श्रीमती एउटै फ्लाइटमा बसेका हुन्छन्। श्रीमती कामबाट आउँदा श्रीमान चाहिँ आफ्नो फ्लाइटमा अर्कै केटीलाई लिएर आइसके पछाडि श्रीमतीले चाहिँ रङ्गे हात आफ्नो श्रीमतीलाई चाहिँ श्रीमानलाई चाहिँ यसरी पक्रिएको अवस्था छ। श्रीमती यति धेरै एग्रेसिभ, यति धेरै रिस देखाइरहेकी छिन् कि आफ्नो श्रीमानलाई अर्को केटीसँग प्रत्यक्ष रूपमा पक्रिएको अवस्थामा चाहिँ रिसले चुर भएर यसरी हेर्नुहोस् है, यहाँ ढोका खोलेर हेर्दाखेरि श्रीमानलाई उसले देख्यो। श्रीमानलाई अब रिस भइसके पछाडि हातपात सबै गरेको दृश्य यहाँ छ। भलै यहाँ श्रीमतीले श्रीमानलाई कुटेको मात्रै दृश्य देखिन्छ, तर के कारणले कुट्यो भन्ने कुरा चाहिँ भिडियोको अन्तिम समयमा तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, श्रीमानले आधा शरीरमा मात्रै लुगा लगाएको छ। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, अर्को केटी जुन श्रीमानले चाहिँ अर्को केटी ल्याएर यहाँनिर बसेको, हेर्नुहोस्, अर्को केटी चाहिँ यसरी भागिरहेको छ। कसको मन नचल्ला र आफ्नो श्रीमती हुँदा हुँदै अर्को एउटा केटी चाहिँ लिएर यसरी बस्दाखेरि कुन श्रीमतीको मन नदुख्ला? चाहे नेपाल होस्, चाहे भारत होस्, चाहे जुनसुकै देशको होस्, चाहे फिलिपिन्सको जहाँसुकै होस्, तर यो घटना चाहिँ फिलिपिन्सको हो है। यो फिलिपिनी केटाले चाहिँ आफ्नो श्रीमती नहुँदाखेरि अर्को केटी ल्याएर, अब हुन्छ नि त, अब एउटै फ्लाइटमा बसिसके पछाडि श्रीमतीको टाइमिङ श्रीमानको टाइमिङ फरक हुन्छ, तर श्रीमती नभएको अवस्थामा चाहिँ श्रीमानले अर्कै केटी ल्याएर यसरी बसेको थियो। अब उसलाई यो पनि थाहा थिएन कि श्रीमती यही अवस्थामा आउँछ भनेर, तर अनएक्सपेक्टेड नसोचेको घटना चाहिँ यहाँ घट्यो। श्रीमती ड्युटीबाट आयो, त्यस पछाडि फ्लाइटमा पनि अब त्यो जुन अर्को केटीसँग खिचेको फोटोहरू पनि ऊ आउँदाखेरि त अब देखाउनु पऱ्यो नि त, माया भएको एउटा चाहिँ माया गर्छु म तिमीलाई भनेर माया गरेका दृश्यहरू फोटोमा पनि खिचेको फोटोहरू पनि राखेर त्यसरी देखाएको रहेछ। अब बिचरा श्रीमान चाहिँ यसरी अहिले तडपिरहेको छ। आफ्नो जुन ओरिजिनल जुन साँचो श्रीमती हो उसले चाहिँ सब कुराहरू यसरी पर्दाफास गरिरहेको छ। हुन त विवाह गरेपछि आफ्नो श्रीमान श्रीमतीसँग सुमधुर सम्बन्ध बनाउनु पर्छ भन्ने हो, तर यद्यपि गर्दा गर्दै कुनै पनि केटा मान्छे केटी मान्छेहरूले यस्तै गर्ने गर्छन्। यहाँ पनि त्यस्तै भएको छ। यो घटना रियली हो है। फेरि मैले यो घटनालाई चाहिँ एउटा नेपाली ट्रान्सलेट गरेर भिडियो बनाए तापनि यो घटना बोलिएका शब्दहरू मैले गुगल ट्रान्सलेट गरेर पनि सुनेको थिएँ। यो चाहिँ वास्तविक एउटा चाहिँ वास्तविक घटना रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। अब यो एउटा मैले बोल्दै गर्दा यो भिडियोले बोल्न खोजेको शब्दहरू मैले 100मा 100%हरू सही सकारात्मक रूपमा दिन नसकौँला, तर यद्यपि वास्तविकता यही हो। आफ्नो श्रीमतीलाई धोका दिएर पर स्त्रीसँग सम्बन्ध राख्दै गर्दाखेरि आफ्नो पूर्व श्रीमती अथवा आफ्नो ओरिजिनल श्रीमतीले चाहिँ रङ्गे हात पक्राउ परिसके पछाडि यो घटना घटेको हो। मलाई पनि यो घटना घटेर यो दृश्य देखिसकेपछि आश्चर्य लागेको थियो। त्यही भएर मैले एउटा चाहिँ यो घटनालाई चाहिँ उजागर गर्नुपर्छ अथवा यो विषयमा भिडियो बनाउँदाखेरि एउटा जनचेतना पनि हुन्छ भन्ने मनसायले यो भिडियो मैले बनाएको छु। तपाईँले दृश्य पनि देख्न सक्नुहुन्छ। हामी साङ्केतिक भाषा पनि बुझ्न सक्छौँ। मैले नेपालीमा जति पनि एउटा उल्था गरेर भिडियो बनाए तापनि दृश्यले प्रत्यक्ष बोलिरहेको छ। हेर्नुहोस् त, कति रिस छ, आवेग कति रिस छ। यसरी बुढाबुढीसँगै बसेको ठाउँमा अर्को केटी ल्याएर बस्दाखेरि उसले अब के अरे चाहिँ फ्राई पिन, एउटा चाहिँ टिभीदेखि लिएर सब तोडफोड सब गरेको छ। रिस कति होला, कति रिस उठ्छ होला, होइन? हेर्नुहोस् त, दृश्यमा देख्न सक्नुहुन्छ, टिभी नै उचालेर पछारेको छ, फुटाइदिएको छ, सब तोडफोड। जिन्दगी त रहेन, माया प्रेम त रहेन, सम्बन्ध त रहेन भने अब यो भौतिक सामानको के अर्थ? यही कुराको संवाद ती फिलिपिनी महिलाले चाहिँ आफ्नो श्रीमानसँग गरिरहेकी छिन्। उसले चाहिँ नसोचेको घटना, आफूले कल्पना गरेको भन्दा बाहिरको घटना चाहिँ घटेर ऊ चाहिँ एकदमै हाई टेम्परेचर, एकदमै के अरे चाहिँ रिसको आवेगमा आएकी छिन्। हेर्नुहोस्, तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ भिडियोमा प्रत्यक्ष रूपमा। यस्तो कुनै पनि श्रीमान श्रीमती अथवा कुनै पनि देशको श्रीमान श्रीमती कोहीसँग पनि नहोस् भन्ने अपेक्षा चाहिँ म गर्छु र तपाईँहरूले पनि गर्नुहुन्छ होला। सम्बन्ध छ, माया छ, विश्वास छ, भरोसा छ भने कसैको विश्वास भरोसामाथि चाहिँ हामीले खेलबाड नगरौँ। यदि कसैलाई विश्वास गर्न सकिँदैन, कसैप्रति विश्वास छैन भने बरु सुरुमै हेर्नुहोस् त, अहिले यो भिडियोमा देखिरहनु भएको छ नि, आफ्नो श्रीमती हो, अधिकार छ, उसले जे पनि गर्न सक्छ, तर उसको भरोसालाई चाहिँ हामीले तोड्न हुँदैन। चाहे जहाँ होस्, नेपाली होस्, विदेशी होस् अथवा जुनसुकै देशको मान्छे होस्, आफ्नो हस्बेन्ड वाइफ, श्रीमान श्रीमती भनेको एउटा पवित्र नाता हो। त्यो पवित्र नातालाई चाहिँ हामीले सकेसम्म कायम गर्नुपर्छ भन्ने सोच्नुपर्ने हुन्छ। अनि यसरी आफ्नै श्रीमतीले श्रीमानलाई यसरी यस्तो व्यवहार गरेको देख्दाखेरि अथवा कस्तो अवस्था होला त?